राजा पनि बोले हुन्थ्यो, यी नेताहरूले त गरेनन् बोलेनन्, देशै भूमि नै रहेन। अब अहिले लिम्पियाधुरा लिपुले कालापानीको विषयमा ज्ञानेन्द्र शाहले पनि बोल्नु पर्थ्यो भन्ने जनताको गुनासो छ फेरि।
होइन, अहिले त राजालाई त एउटा सर्वसाधारण व्यक्तिको रूपमा त यिनीहरूले संविधानले त त्यसरी राखेको कुराहरू छ र राजालाई यिनीहरूले कसरी चाहिँ नि विवादमा तान्ने र राजालाई कसरी यहाँबाट लखाट्ने भन्ने यिनीहरूको प्रपञ्चहरू त्यही छ हेर्नुहोस्। अनि त्यसकारण चाहिँ नि अब राष्ट्रियताको हिसाबमा राजाले नबोल्ने कुरो छैन, उहाँले बोल्नुहुन्छ। तर किनभने त्यो बोलेका कुरालाई यिनीहरूले लिम्पियाधुराको समर्थन गर्नुभन्दा पनि यी राजालाई चाहिँ कसरी सखा पार्ने भन्ने हिसाबमा चाहिँ नि यी नेताहरू चाहिँ लाग्ने भएको कारणले गर्दा अब राजाले समर्थन त गरिरहनु भएको छ त, यो कुराहरू त आइरहेछ त।
तर खुलेरै बोल्नु पर्यो नि, लिम्पियाधुरा लिपुले कालापानी नेपालकै हो भन्नु पर्दैन थियो राजाले?
होइन, राजा भन्ने त तपाईँको त अहिले त भूतपूर्व राजा बनाएका छन् त यिनले त, त्यसकारण भूतपूर्व राजाले चाहिँ नि त्यति बोल्नु त पर्छ।
होइन, तपाईँहरूले बोलेको पनि महत्त्व राख्छ भने त हजारौँ गुणा महत्त्व होला नि त ज्ञानेन्द्र शाहले बोलेको।
होइन, हामी राजा मान्ने पार्टीले हामीले यी कुराहरू बोलिरहेका छौँ त। हामी त राष्ट्रवादी, हामी त एउटा चाहिँ नि तपाईँको यी कुराहरूमा चाहिँ नि हामीहरूको ब्याकग्राउन्ड पनि हामी त्यही हिसाबले आएको हेर्नुहोस् होइन। हामीलाई त यो कुरा चाहिँ नि हामीलाई त चित्त बुझिरहेको छैन। हामीले सोचेका त छौँ कि प्रधानमन्त्रीले गएर चाहिँ यी कुराहरू राख्नुहुन्छ भनेर। भोलि उहाँको फेरि भारतको भ्रमण पनि नजिकै आएछ, भारतको भ्रमणमा पनि यही कुराहरू उहाँ चाहिँ नि राख्नुहुन्छ भन्ने हामीले सोचेका थियौँ। योभन्दा पहिला चाहिँ नि प्रधानमन्त्री प्रचण्ड भारत जाँदाखेरि, शेरबहादुर देउपा भारत जाँदाखेरि यी कुराहरू हामीले निकाल्छन् जस्तो लागेको थियो। एउटा साधारण कुनै एउटा पार्टीमा चाहिँ नि गएर उहाँहरू चिया खाएर चाहिँ नि फर्केका छन्। त्यसकारण चाहिँ नि हामीले एउटा राष्ट्रियताको कुरामा किन राजा चाहिँदो रहेछ त, राजा हुँदाखेरि यी कुराहरू कस्तो हुँदो रहेछ त भन्ने कुराहरू त तपाईँ हामीले फिल गरेका छौँ नि त।
उठाउन सक्नुहुन्छ त? अब प्रधानमन्त्री ओली यही भाद्र अन्तिममा इन्डिया जाँदै हुनुहुन्छ, यो विषयमा ठाडो शिर बनाएर कुम्मा कुम्मा एउटा राष्ट्र प्रमुखको हैसियत त बराबर हो, चाहे ठुलो देश होस् या सानो देश, मोदी र ओलीको एउटा हैसियत बराबर हो, त्यहाँ कुरा राख्न सक्नुहुन्छ? आँखा जुदाएर टेबल टक गर्न सक्नुहुन्छ?
होइन, उहाँले सक्नु भएन भने कि उहाँले प्रधानमन्त्री सरकार छोड्नु पर्यो, होइन भने चाहिँ यो कुरा उहाँले राख्न सक्नु पर्यो, होइन भने उहाँलाई हामी चाहिँ एयरपोर्टबाटै चाहिँ नेपाल छिर्न दिँदैनौँ।
अझै मिसन 84 को तयारीमा हुनुहुन्छ, कता एयरपोर्ट नछिर्ने?
त्यो हेर्नुहोस्, त्यो नेपालको चुनाव यो यताउति भन्ने कुरो यो विश्वसनीय कुराहरू यो के पनि होइन, तर राष्ट्रियताको कुरामा त सबैजना एक ठाउँ आउनु पऱ्यो पनि त, होइन र? चुनाव भन्ने कुराहरू त्यो पार्टी ऊ फरक होला, तर यो त राष्ट्रियताको कुरा हो। राष्ट्रियताको कुरामा त सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ। यो 82 84को यो उसमा कुरै जानु हुँदैन। हाम्रो चाहिँ नि श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यो यस्तो यो कुरामा चाहिँ नि पूर्ण चाहिँ नि राप्रपाको समर्थन छ भनेर उहाँले त्यो कुराहरू चाहिँ नि गरिसक्नु भएको छ। हामी पनि राष्ट्रियताको कुरामा त हामी नै एक ठाउँमा रहन्छौँ नि त, हामी पनि कुनै त्यो पार्टीको विरोधमा त पक्कै लाग्दैनौँ। किनभने पार्टीको त राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो नेपालीले भन्न नसकेको कारणलाई आज देशको यो दुर्दशा भइरहेको छ।
तर राप्रपाले सडकमा विद्रोह गर्नुपर्ने होइन अहिले इन्डियाको विरोधमा, सरकारलाई दबाब दिन तैचुप मैचुप छ त।
होइन, अब होइन, त्यो त हाम्रो तयारी होइन, हाम्रो तयारी हुँदैछ त, तपाईँको आन्दोलनको हाम्रो तयारी हुँदैछ त। हामी राष्ट्रियताको कुरामा हामी त एक इन्ची पनि हामी चाहिँ त्यो भूमि मिच्न दिने छैन हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट त हामी।
तर महाकाली सन्धिमा राप्रपाकै नेताहरू छन् होइन, त्यही भएर अप्ठ्यारो भयो होला।
होइन होइन
काङ्ग्रेस एमाले राप्रपाले त बोल्ने कुरै भएन नि।
होइन, यो हेर्नुहोस्, त्यो व्यक्ति आफ्नो ठाउँ हुन्छ त्यो बेलामा होइन
पशुपति शमशेर राणा लोहनीहरू त अझै कमान्डर हुनुहुन्छ राप्रपा, कसरी बोल्ने, कसरी आन्दोलन गर्ने भन्ने कुरा छ नि।
होइन, हामी त्यो हेर्नुहोस्, त्यो राष्ट्रियताको कुरामा हामी पार्टीको नेताहरू यताउति भनेर हामी त्यो बस्ने कुरामा छैनौँ। अहिले राप्रपा नवीन राप्रपा भएर एउटा नयाँ जेनेरेसनहरू आएको छ, यदि उहाँहरूले त्यो गल्ती गरेको छ भने त्यो कुराहरू हामी गर्छौँ। हेर्नुहोस्, हामी त्यो पार्टीको रूपमा त्यो
होइन, ती यहाँ सुन्नुहोस् न, छन् नि त महाकाली सन्धि गर्ने व्यक्तिहरू त राप्रपाका पनि शीर्ष कमान्डरहरू होइन, पशुपति शमशेर राणादेखि लोहनीदेखि काङ्ग्रेसको शेरबहादुर देउबा, रामचन्द्र पौडेल, एमालेको माधव नेपाल, केपी ओली त जागै छन् नि, सक्रिय छन् त राजनीतिमा होइन र?
छ नि त, यसलाई होइन, यसलाई त छलफलको विषय ल्याएर अब लिएर आउन त हामी एउटा लिएर आउनु ती व्यक्तिहरूलाई हामी हेर्नुहोस्, पार्टीमा चाहिँ नि कुनै व्यक्तिले गलत गर्छ भने चाहिँ नि हामी त्यसरी अन्धधुन्न समर्थन गर्ने हामी त्यो किसिमको चाहिँ नि कार्यकर्ता होइनौँ हामी।
तपाईँहरूले नेता स्वीकारिरहनु भएको छ नि होइन? जलस्रोत मन्त्री परराष्ट्र मन्त्री त थिए नि त राप्रपाकै।
यदि उहाँले चाहिँ होइन त्यसलाई ल्याउनु पऱ्यो नि त, त्यो त छानबिन गरेर ल्याएपछि त कारवाही हुन्छ भने त हामी त्यो कुरालाई त हामी नमान्ने कुरै छैन। हाम्रो पार्टीको नेताले गल्ती गर्छ भने हामी त्यो छोड्नेवाला छैनौँ हेर्नुहोस्।
के हुन्छ त अब यो भूगोल फिर्ता होला? नेपालले फिर्ता गर्नु सक्छ? नेपालका नेताहरू प्रधानमन्त्रीले इन्डियासँग काउन्टर दिन सक्छन्, कूटनीतिक छलफल गर्न सक्छन्?
होइन, भूगोल फिर्ता होइन, भूगोल फिर्ता हुनुपर्छ, गर्नुपर्छ। लिम्पियाधुरा कालापानी भनेको हाम्रो आमा हुन्, हामीले आमा बेच्न सक्दैनौँ। हामी यी नेतालाई चाहिँ बरु त्याग्न सक्छौँ, हामी त्यो कालापानी यो लिपुलेख हामी छोड्न सक्दैनौँ। त्यसकारण ल्याउला नल्याउला भन्ने कुराहरू होइन, यिनले ल्याएनन् भने कुनै न कुनै जेनेरेसनमा चाहिँ त्यो फिर्ता ल्याएर उ गर्नुपर्छ र प्रयास गर्नुपर्छ। म त एउटा चाहिँ तपाईँको सेनाको मान्छे हो, यस्ता कुरामा त मेरो रगत उम्लेर आउँछ।
यदि सरकारले खटायो भने बोर्डरमा जान सक्नुहुन्छ अब तपाईँ?
सबैजना जान तयार छ भने एउटा नेपाल र उसको लागि चाहिँ जानु पर्दैन। हाम्रो चाहिँ त्यही पौराणिक रूपमा नालापानी हामी त्यसरी लडेका होइनौँ। त्यसकारण चाहिँ नि किनभने यसको एउटा हेर्नुहोस्, पहिला डिप्लोमेटिक तरिकाले यसलाई समाधान गर्ने हो। त्यो डिप्लोमेटिक तरिकाबाट समाधान भएन भने त अघि तपाईँले भनेको जस्तो एउटा सैन्य समाधान हो। त्यसको लागि चाहिँ नि नेपाल तयार हुनैपर्छ।
होइन, डिप्लोमेटिक तवरले समाधान त कसरी हुँदो रहेछ त? अब त्यो सी जिनपिङसँग भनेको कुरा त्यो झुटो भन्ने कुरा आएको छ एक हिसाबले, सत्यता के हो? आधिकारिक रूपमा चाइनाको विदेश मन्त्रालयले त्यो समेटेन छैन भन्ने कुरा आयो। स्वयं अब अर्को अवसर थियो रुसका राष्ट्रपति पुटिनसँग भेट गर्दा यो कुरै उठेन, अझ यता छात्रावृत्ति दिनुहोस्, अब सम्बन्ध सुधार गरौँ भन्ने सम्मका कुरा आए। भनिसकेपछि त्यो कूटनीतिक पहल हुँदो रहेछ त अब।
कूटनीतिक पहल त देखेन, कुनै पनि हालतमा देखेन भने तपाईँको। त्यसकारण त हामीले यो चाहिँ नि सरकार परिवर्तन गर्नुपर्छ, यो संविधान परिवर्तन गर्नुपर्छ भनेर हामी लागि परिरहेछौँ त। यही संविधानबाट चाहिँ देशको निकासा निस्किन सक्दैन। त्यसकारण हामीले कार्यकारिणी प्रधानमन्त्री, त्यो मध्ये जनताले चुनेको कार्यकारिणी सक्षम प्रधानमन्त्री चाहिँ नि हामीले चाहिँ एजेन्डा लिएर हिँडेका छौँ। हेर्नुहोस्, एउटा मानसिक रूपमा एउटा चाहिँ नि सङ्घीयता भइसकेपछि चाहिँ नि यो देश कसरी टुक्रिँदै जान सक्छ होइन र? एउटा भूगोल ठुलो भएको ठाउँ, एउटा चाहिँ नि एडमिनिस्ट्रेटिभ रूपमा चाहिँ एउटा टाइम जोन चाहिँ नि एउटै देशमा चाहिँ नि 12 बज्दा अर्को देशमा चाहिँ नि 3 बज्ने, 4 बज्ने, 2 बज्ने, एउटा त्यस्तो फरक भएको त्यो एडमिनिस्ट्रेसन पुऱ्याउन नसक्ने ठुला ठुला देशमा चाहिँ नि सङ्घीयताका कुराहरू लागु हुने हो नि त। हामीहरूको त पहिले नै चाहिँ नि 5 विकास क्षेत्र एउटा महेन्द्र सरकारले हिमालदेखि तराईसम्म चाहिँ नि जोड्ने हिसाबले चाहिँ नि 5 विकास क्षेत्रहरू चाहिँ नि गर्नुभएको थियो। अब यो कुराहरूलाई चाहिँ नि ल्याएर अहिले चाहिँ नि तपाईँको प्रदेशका कुराहरू होइन, तपाईँको चाहिँ नि अब यो संहिताले चाहिँ नि ल तपाईँ नै भन्नुहोस् न, ल एउटा म बागमती प्रदेशको चाहिँ नि राजनीतिक रूपमा एउटा केन्द्रीय सदस्य मान्छे, म चुनाव लडेको मान्छे, बागमती प्रदेशको मुख्यमन्त्री के छन् र के गरिरहेछन् र यी सांसदहरूले के गरिरहेछन् भन्ने कुरो नै चासोको विषय मलाई छैन भने अरू के हुन्छ? नागरिकता त तपाईँको सिडिओ कार्यालयले बनाउँछ, पासपोर्ट यहीँ चाहिँ नि तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयले सिडिओ कार्यालय मार्फत चाहिँ पासपोर्टहरू बनाइरहेछ। खै त सङ्घीय सरकारले के गरिरहेछ? त्यही सरकारबाट चाहिँ बजेट ल्याउने, अनि बजेट ल्याइसकेपछि चाहिँ नि अब तपाईँको त्यो जनताले चाहिँ नि तिरेका ट्याक्सलाई एकै ठाउँमा चाहिँ नि डोकामा हालेर अनि सांसदहरू चाहिँ नि सांसद कोषबाट मैले ल्याएँ भनेर गाउँमा नेपाली जनतालाई चाहिँ नि भुलाउनका लागि है मन्दिरलाई मैले 5 लाख हालिदिएँ, बाटोलाई मैले 2 लाख हालिदिएँ। हेर्नुहोस् त जनताहरू कसरी झुकाइरहेछ। सांसदको काम त्यही हो, सांसदले त पोलिसी बनाउने हो, देश कसरी विकास गर्ने पोलिसीका कुराहरू हो। यो त अटोमेटिकली विकास भन्ने कुरो त अनि आइहाल्छ नि तपाईँको। अहिले भ्रष्टाचार कहाँ छ? ल हेर्नुहोस्, भ्रष्टाचारको लेभल तपाईँको कहाँ छ? तपाईँ कुनै पनि एउटा सरकारी कार्यालय मन्त्रालय तपाईँ जानुहोस्, बिना घुस चाहिँ त्यहाँ कुनै चाहिँ कामै हुँदैन।
एउटा दुःखको कुरा अलिकति प्रधानमन्त्रीको यो भ्रमणको विषयमा नि जोडे। प्रधानमन्त्री चीन जानु अगाडि संसदमा सम्बोधन गर्दा लिम्पियाधुरा लिपुलेख कालापानीको विषयमा एक शब्द नि बोल्नु भएन, तपाईँले नि सुन्नुभयो होला। अब उहाँ गएर पनि बोल्नुभयो भएन लिम्पियाधुरा लिपुलेख कालापानीको पक्षमा। तर ताइवान चाहिँ चीनको भूभाग हो भन्न भ्याइसक्यो नि, फेरि आफ्नो भूभाग गए पनि अरूको भूभागको चाहिँ माया छ विदेशीहरूको।
त्यही त यी विदेशबाट परिचालित टोली, परिचालित पार्टी भएपछि के हुन्छ त तपाईँको? सबै त्यही हो नि त। त्यसकारण चाहिँ एउटा नेपाललाई माया भएको, एउटा राष्ट्रवादी, एउटा नेपालमै जन्मिएको एउटा चाहिँ नि पार्टीको चाहिँ आवश्यकता छ। र अब हामीले देखिहाल्यौँ त, हेर्नुहोस् त अब यिनीहरूको पनि अब त्यत्रो राष्ट्रपति भइसकेका मान्छे चाहिँ फेरि अब चाहिँ आउँदाखेरि पार्टीको अहिले चाहिँ हेर्नुहोस् विधान संशोधन गर्ने, यो गर्ने, त्यो गर्ने, यो त यो देशमा त धनी मान्छे यति धनी धनी हुँदै गइरहेछ कि त्यो सर्टेन तपाईँको 5% 10% र गरिब मान्छे फेरि गरिब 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 हुँदै गइसकेको छ। त्यसकारण चाहिँ नि अबको फेरि तपाईँको 15-20 वर्षपछि फेरि यहाँ चाहिँ नि हतियार उठाएर चाहिँ नि आन्दोलन हुन्छ
होइन, अबको विकल्प पुरानालाई विस्थापित गर्न के युवाहरू उदाउनु पर्ने हो राजनीतिमा?
अवश्य पनि। अब देखियो त तपाईँको अहिले हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि, हर्क साम्पाङ काठमाडौँ आउँदाखेरिको स्वागत, अब रवि लामिछानेले नै एउटा चाहिँ नि त्यत्रा पार्टी चाहिँ नि उहाँले चाहिँ नि खडा गरिरहनु भएको छ र के अरे राप्रपामै चाहिँ एउटा राजेन्द्र लिङ्गदेनले चाहिँ नि तपाईँको नयाँ नयाँ युवाहरूलाई चाहिँ नि केन्द्रीय सदस्यमा नियुक्त गरेर चाहिँ नि एउटा नवीन राप्रपाको कन्सेप्ट ल्याइरहनु भएको छ।
देख्नुभयो हिजो हजारौँले घेरे हर्क साम्पाङ जिन्दाबाद भने एयरपोर्टमा।
अब एउटा चाहिँ नि कुनै न कुनै रूपमा मैले स्वतन्त्र पार्टीका जुन एउटा नेताज्यूहरूलाई पनि भन्छु, हेर्नु स्वतन्त्र रूपमा एउटा सानो एउटा ठाउँ मात्रै बनाएर यो देश बन्ने होइन। म बालेन शाहज्यूलाई पनि एउटा काठमाडौँ मात्रै बनेर चाहिँ यो देश बन्ने होइन, हर्क साम्पाङलाई धरान मात्रै बनेर यो देश बन्ने होइन।
हर्क साम्पाङ त अब राष्ट्रिय राजनीतिमा आउने कुरा भयो।
होइन, अब आउनुपर्छ
पार्टी खोल्छु, अब त्यो पार्टीमा कार्यकर्ता होइन श्रमदाता बनाउँछु भनिसक्नुभयो हिजो।
होइन। अब यसो हो क्या तपाईँको, हेर्नुहोस् यो देशमा पार्टी त धेरै भए, पार्टी धेरै नै भइसके, तर उहाँले विचार र सिद्धान्त कस्तो लिएर आउनुहुन्छ भन्ने कुराहरू हो क्या। विचार र सिद्धान्तमा चाहिँ नि फरक तरिकाले आउने, अब यही संविधानमा यही मोडेलमा यही तरिकाले आउने हो भने त तपाईँको कसरी चाहिँ नि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ? त्यसकारण चाहिँ नि नयाँ तरिकाले आउनु पर्यो।
त्यसको लागि यो व्यवस्थै घातक त्यसो भए।
त्यसकारण चाहिँ नि यो व्यवस्था चाहिँ नि यो नेपालको लागि यसलाई जुन संविधानमा राम्रा भएका कुराहरूलाई राखेर जाने हो र नराम्रा कुराहरूलाई चाहिँ नि मोडर्नाइजेसन गर्दै एउटा चाहिँ नि परिवर्तन गर्दै जाने हो भने अब युवाहरू एक ठाउँमा चाहिँ आउनुपर्छ। यो पार्टी मात्रै खोलेर यो पार्टीको सङ्ख्या मात्रै बढाएर चाहिँ नि देश विकास हुने होइन। अहिले त हेर्नुहोस् यस्तो बनाइसक्यो कि तपाईँलाई राजनीतिकमा एउटा नलागिकन चाहिँ नि एउटा राजनीतिक नभइकन त्यो मान्छे बाँच्नै नसक्ने अवस्था चाहिँ नि इन्भाइरोमेन्ट बनाइसक्यो। अहिले अब भनौँ न एउटा नेपाल सरकारका चाहिँ उच्च पदस्थमा रहेका व्यक्तिहरू जो एउटा चाहिँ नि त्यो बेलामा पनि उहाँहरूले चाहिँ नि जुन किसिमका एउटा बसेर चाहिँ नि देशलाई सेवा गर्नुभयो, अब यदा कता उहाँहरू पनि अब के इन्ट्रेस्ट राखेर फेरि राजनीतिकमा कतै न कतै उहाँहरू चाहिँ इन्भल्भ भइरहनु भएको छ। यो कुराहरू भने उहाँहरूको विज्ञ छ भने त राजनीतिकमै आउनु, देश सेवा गर्नु त राजनीतिकमै आउनुपर्छ भन्ने छैन। देश सेवा गर्ने त विभिन्न तरिकाहरू त छन् त। हाम्रा सेनाका पनि उच्च पदस्थका व्यक्तिहरू पनि अहिले कता कता छुटपुट देखिरहनु भएको छ। के राजनीतिक मात्रै के हुन त मूलनीति राजनीति हो, तर जुन एउटा सेवा गरेर देशलाई सेवा गरेर सेवाबाट निस्किसकेका मान्छे फेरि राजनीतिकमा आउनुपर्छ भन्ने चाहिँ छैन
तर धेरैले भनेका छन् नि यो व्यवस्थाको विकल्प अर्को व्यवस्था हुनै सक्दैन, यही व्यवस्थामा अवस्था परिवर्तन गर्नु पर्यो भन्छन् नि धेरैले।
होइन। तपाईँको यही संविधानमा रहेर तपाईँले कसरी अवस्था परिवर्तन गर्नुहुन्छ? अहिले तपाईँ नै हेर्नुहोस् न, तपाईँको चाहिँ नि 165 जना चाहिँ नि प्रत्यक्ष चाहिँ नि निर्वाचन गरेर 165 जना आउँछ। तपाईँको चाहिँ नि त सरकार गठन गर्नलाई समानुपातिक नलिकन 185 नभइकन चाहिँ नि तपाईँले सरकार बनाउन सक्नुहुन्न। समानुपातिक भनेको त तपाईँको आँखा झिम्काएर पार्टीले व्हिप जारी गरेर चाहिँ नि लागू गर्ने चाहिँ नि सांसदहरू हुन्। ती नै नल्याइकन चाहिँ नि यो चाहिँ नि तपाईँको सरकार बन्दैन, तपाईँको चाहिँ नि दुई तिन नआइकन संविधान परिवर्तन हुँदैन भनेपछि कसरी परिवर्तन हुन्छ? त्यसकारण चाहिँ यो नेपालीले बनाएको संविधान होइन, विदेशीले बनाइदिएका संविधान हुन्। विदेशीले बनाइदिएको संविधानमा यो मोडेल चेन्ज नगरिकन तपाईँले मैले भनिहालेँ भोलि चाहिँ नि जुनसुकै हर्क साम्पाङ आउनुहोस्, बालेन शाह आउनुहोस्, राजेन्द्र लिङ्गदेन आउनुहोस्, ज्ञानेन्द्र शाही आउनुहोस्, जो आए पनि यही संविधान र यही मोडेलमा रह्यो भने चाहिँ नि देश परिवर्तन हुन सक्दैन।
भनेपछि गणतन्त्रको विकल्प राज संस्था।
राज संस्था एउटा अभिभावकको रूपमा हुनसक्छ, तर कार्यकारिणी प्रधानमन्त्री जनताले नै चुनेको, जनताकै छोराबाट चाहिँ नि एउटा कार्यकारिणी जनताको प्रत्यक्ष निर्वाचन जनताले गरेर आएको कार्यकारिणी प्रधानमन्त्री जनताकै छोरा हुनुपर्छ। तर अभिभावकको रूपमा चाहिँ नि एउटा राज संस्था, किनभने राज संस्था भयो भने चाहिँ अहिले हामीले देखिहाल्यौँ, हेर्नुहोस् यो देशमा देश रह्यो भने मात्रै राजा हुन्छ। त्यसकारण चाहिँ नि हाम्रा यी मन्त्री प्रधानमन्त्री त भोलि देश बनेन भने पनि यी मुख्यमन्त्री बन्न जाने टोली हुन्। त्यसकारण चाहिँ राजालाई जतिको माया अरूलाई हुँदैन। त्यसकारण राज संस्था चाहिँ हामीले एउटा अभिभावकको रूपमा हुनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
जस्तो जुन राष्ट्रवादी छवि बनाए सी जिनपिङसँग यस्तो लिम्पियाधुरा लिपुलेख कालापानीको कुरा राखे भन्दै गर्दा हाई हाई प्रधानमन्त्री पनि भइरहेका थिए। केही समयपछि फेरि नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङको वार्ता भयो, दुई देशबिचको व्यापार गर्ने लिम्पियाधुरा लिपुलेख भनेर अझ मोदीले उद्घोष गरे कैलाश मानसरोवरसम्मको यात्रा खुल्ला रहनेछ भनिसकेपछि राष्ट्रवादी छवि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यतिखेरै गिरेन?
हेर्नुहोस्, यो भ्रमणमा एउटा राष्ट्रका प्रमुख जस्तो मान्छे, एउटा कार्यकारिणी जस्तो मान्छे जाँदाखेरि त्यो के को लागि र त्यहाँ के हुन्छ भन्ने कुराहरू पहिल्यै मनन गरेर जानुपर्ने हुन्छ। ठिक छ, एउटा नेपालकोबाट उहाँले प्रतिनिधित्व गर्नुभयो, त्यो आफ्नो ठाउँ रह्यो, तर त्यो ठाउँमा चाहिँ त उहाँलाई साक्षी राखेर उनीहरूले त प्रुफ गरे जस्तो देखियो नि त। अब उहाँले त केही बोल्न सक्नु भएन। एउटा हामी कुनै पनि एउटा मुद्दाकै कुराहरूमा गर्दाखेरि पनि साक्षीका कुराहरू त आउँछन्। अब अहिले त उहाँलाई साक्षी राखेर उहाँहरूले त्यसरी उद्घोष गर्दाखेरि चाहिँ नि अब खै अब त्यत्रो चाहिँ नि प्रधानमन्त्रीले अब भोलि नेपालमा आएर कसरी मुख देखाउनुहुन्छ, उहाँले के बोल्नुहुन्छ हेरौँ। हामी पनि हामी त एउटा राष्ट्रको लागि चाहिँ नि एउटा ज्यान दिन तयार भएर चाहिँ नि बसेका यत्र युवाहरू छन्, तातिरहेका छन्। यस्तो अवस्थामा पनि एउटा ठिक छ, एउटा पहिला डिप्लोमेटिक रूपमा चाहिँ नि तपाईँको प्रस्तुत हुने पहिलो चरण, पहिलो फेज त त्यही हो। तर दोस्रो चरणमा पनि कमसेकम सेनाहरूलाई तयार गर्ने, आफ्नो भूमि नै रहेन, आफ्नो भूमि नै बिस्तारै मिच्दै जाने हो भने त अब यो सरकार के काम रह्यो? त्यसकारण
ए धेरैले भन्छन् नि त यो लिम्पियाधुरा लिपुले कालापानी इन्डियाले मिचेको होइन बेचिएको हो भन्न थाले पछिल्लो समय, कसरी लिनुहुन्छ?
होइन, त्यो त अब सरासर हेर्दाखेरि हेर्नुहोस्, अब हामीले हेर्दाखेरि पनि जुन त्यो बेलामा चाहिँ नि जुन किसिमले चाहिँ नि एउटा सम्झौता गरेको थियो, सम्झौता गर्दाखेरि चाहिँ नि यिनै व्यक्तिहरू अहिले सबै जिउँदैछन्। एउटा चाहिँ नि भनौँ न हाम्रा चाहिँ नि प्रधानमन्त्री पनि त्यो बेलामा हुनुहुन्थ्यो, त्यस्तै गरेर चाहिँ नि सभामुख पनि हुनुहुन्थ्यो, यी सबै व्यक्तिहरू छन्। र त्यो गरिसकिसकेपछि त्यही बेलामा चाहिँ नि त्यो महाकाली नदीको उद्गम स्थान कुन कुन ठाउँसम्म हो त भन्ने कुराहरू उहाँहरूलाई ज्ञान थिएन र। त्यस कारण चाहिँ त त्यो सम्झौता गर्दाखेरि उहाँहरूले जुन एउटा सम्झौता गर्दाखेरि त त्यो कुराहरू त राख्नु पर्थ्यो। उहाँहरू चाहिँ नि यो मेरो विचारमा चाहिँ नि जुन तपाईँले गर्न खोजेका कुराहरू यो यताकता ती कुराहरू चाहिँ नि जनताले पनि त्यही उ गरिरहेछन्। र त्यही समय पश्चात जुन एउटा सम्झौता भइसकेपछि यी हाम्रा नेताहरूको आर्थिक स्तर पनि अलिकति बढेको, विभिन्न किसिमको चाहिँ नि दरबारहरू चाहिँ नि बुढानीलकण्ठ दरबारदेखि लिएर बालकुमारी दरबारदेखि लिएर यी खडा भएको भन्ने कुराहरू जुन एउटा जनमानसमा आइरहेछ र त्यो कुरा कता कता मिल्दोजुल्दो हुँदै गइरहेछ।
माया मार्दै के होला कि सेटिङै गरेको, नभए त्यो लिम्पियाधुरा लिपुले कालापानीमा आजसम्म न भोटिङ भयो न कति जनगणना छ त्यो काउन्ट भयो, न अझ त्यहाँका जनताहरूलाई नागरिकता पनि दिएको छैन भनिसकेपछि कसरी दाबी गर्दैछन् यी नेताहरूले?
त्यही त यो हामीले त्यही राष्ट्रियताको कुरामा चाहिँ हामीले किन राजा चाहिन्छ भनेर आएका थियौँ त। राजा बिनाको चाहिँ नि देश कस्तो हुँदो रहेछ भन्ने कुराहरू देखिएन। राजाको पालिमा त्यही सिमानाका कुराहरू, यो त अन्तर्राष्ट्रिय छविका कुराहरू, यी कुराहरू त उठेन नि। अहिले चाहिँ नि एउटा माउ बिनाको चल्ला भने जस्तो यो चाहिँ नि एउटा संविधानले चाहिँ नि दिशा निर्देश एकतिर गरिरहेछ, यिनीहरू अर्कोतिर हिँडिरहेछन्। एउटा ठुला ठुला पार्टीहरू चाहिँ नि सिद्धान्त चाहिँ नि एकवटा आफ्नो सिद्धान्त विहीन भएर चाहिँ हेर्नुहोस्, गठबन्धन सरकार बनाउँदाखेरिको गठबन्धन, यी पार्टीको झन्डा र चाहिँ नि सटर पसल फरक मात्र हो, यी मिलिजुली खाने ठाउँमा चाहिँ यी सबै एकै ठाउँमा आउँछन्। अब यस्तो कारणले गर्दाखेरि अब यो देशमा कुनै न कुनै एउटा जङ्गबहादुर जन्मिनु आवश्यक छ र होइन भने अब यो देशमा चाहिँ नि बिस्तारै बिस्तारै हेर्नुहोस्, अहिले विद्यार्थीहरू चाहिँ नि सबै विस्थापित भएर गइसकेका छन्, मजदुरहरू विस्थापित भएर गइसकेका छन्। अब बाँकी रहेका चाहिँ नि अलिकति ठुला बडा बनाउँदाहरू पनि यी सबैले आफ्ना चाहिँ विभिन्न कार्डहरू बनाएर चाहिँ नि विदेशमा सेटलमेन्टहरू गर्दैछन्। भनिसकेपछि त यस्तो अवस्थामा प्रधानमन्त्रीले त्यत्र चाहिँ नि ठुला ठुला राष्ट्रका राष्ट्र प्रमुखहरू जम्मा भएको बेला त एउटा सुवर्ण मौका त थियो त, तर यो मौका उहाँले गुमाएर एउटा चाहिँ नि भिजिट, एउटा सेरेमोनियल औपचारिकता मात्रै पुरा गरेर आउनु भएको छ। यो कदापि चाहिँ नि नेपाली जनतालाई मान्य हुने छैन।
त्यहाँ मोदीसँग हात मिलाएको फोटो पनि भाइरल भएको छ। स्वयं मोदीले पनि आफ्नो फेसबुक वालमा सेयर गरेका छन्। नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग भेट हुनु एउटा खुसीको माहौल हो, नेपाल र भारत बिचको गहिरो सम्बन्ध र खास विशेष छ भन्ने एउटा न्युज पनि आयो, उहाँले सेयर पनि गर्नु। त्यति बेला पनि त भन्न सक्थ्यो होला नि राष्ट्रको माया थियो भने प्रधानमन्त्रीले, होइन र? लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो भनेर दाबी गर्न सकिन्थ्यो होइन?
होइन, यो तपाईँको अब फोटोको विषयलाई लिएर त एउटा प्रमुख भएको हिसाबले जाँदाखेरि त्यसलाई हामीले सामान्य मान्नुपर्छ। तर यी कुराहरू चाहिँ नि त्यस्तो एउटा मौका पाएको ठाउँमा नि प्रधानमन्त्रीले उठाउनुपर्छ र यो कुराहरू चाहिँ नि तपाईँको अहिले मात्रै यो कुराहरू होइन, संयुक्त राष्ट्रमा यस्ता कुराहरू मुद्दाहरू किन उठाइएन त?
उहाँ कतिपटक प्रधानमन्त्री भइसक्नुभयो। अब यो चाहिँ नि कतिपट्टि चाहिँ नि अब उहाँ प्रधानमन्त्री भयो भने चाहिँ नि सुखी नेपाल समृद्धि नेपाली बन्ने हो। कतिचोटि चाहिँ नि शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभयो भने बिपीको साकार चाहिँ नि के अरे बिपीको सपना साकार हुने हो। प्रचण्ड कतिचोटि प्रधानमन्त्री बन्यो भने चाहिँ नि उहाँले चाहिँ नि शहीदको चाहिँ नि सपना साकार गर्नुहुन्छ। त्यसकारण चाहिँ नि यो देशलाई अब बिस्तारै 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 अब यो बेची खाने भाँडो बनाइसकेका छन्। त्यसकारण चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइहरू अब एक भएर अब कुनै न कुनै एउटा आवाज लिएर चाहिँ नि हामी उठ्नु जरुरी छ।
अब जस्तो हजुर अब सेनाको पूर्व अफिसर मेजर, नेपाल जस्तो देशले सैनिक रणनीति सुरक्षा रणनीतिमा सामेल हुने हो चाइना पुगेर कि तटस्थ बस्ने हो?
होइन, हामीहरूको यो पञ्चशीलको आधारमा त तपाईँको हामी तटस्थ नै बस्नुपर्छ। तर एउटा त्यहाँ पनि त्यो कार्यक्रममा नेपाल एउटा चाहिँ नि प्रतिनिधित्व मात्रै गरेर गएको छ, त्यो सङ्गठनको सदस्य भइसकेको छैन। त्यसकारण चाहिँ नि एउटा छिमेकी राष्ट्रले आमन्त्रित गर्दाखेरि चाहिँ नि एउटा जानु स्वाभाविक हो। तर त्यहाँ जाँदाखेरि चाहिँ नि बोल्न सक्नु पर्यो के हामी के हो त, हाम्रो एजेन्डा के हो, हाम्रो समस्या के हो, के कार्यक्रम भइरहेछ, किन भइरहेछ र नेपालले त्यसको लागि फाइदा के छ, बेफाइदा के छ। यो कुनै उनै जम्बु टोली जाने, घुम्ने फिर्ने, रमाइलो गर्ने, आउने, फोटो खिच्ने र यो जनतालाई प्रोपागान्डा गर्ने बाहेक अरू केही पनि भएन के।
तर चाइनाको विदेश मन्त्रालयले त नेपालले सुरक्षा रणनीतिमा समर्थन जनायो भन्छन्, फेरि यहाँका नेताहरू जो जो त्यो भ्रमण टोलीमा गएका छन् अन्य मन्त्रीहरू, उनीहरूले चाहिँ हामीले समर्थन गरेका छैनौँ भनेर पन्सिरहेका छन् नि त। यो दोधारे चरित्र भएन, भित्र एक थरी गर्ने बाहिर अर्को थरी देखाउने।
होइन, यो त हाम्रो नेताहरूको त शैली नै त्यही भइसक्यो त। एउटा चाहिँ नि देशको चाहिँ नि पञ्चशीलको आधारमा चाहिँ हामी न्युट्रल बस्नुपर्छ, कुनै पनि एउटा सैन्य सङ्गठनहरूमा चाहिँ नि हामी त्यसमा सामेल हुँदैनौँ भन्ने हाम्रो असंलग्न परराष्ट्र नीति, हाम्रा चाहिँ नि पञ्चशीलका आधारमा ती कुराहरू त छन् नि। तर हाम्रा नेताहरूलाई हामी हाम्रो चाहिँ नि जनताले नेपाली हाम्रो नेताहरूप्रति हामीलाई विश्वास छैन। यिनीहरूले गर्ने एउटा कुरा गर्छन्, यिनीहरूले चाहिँ नि बोल्ने एउटा गर्छन्, गर्ने एउटा गर्छन्। त्यसकारण चाहिँ नि यो किसिमले चाहिँ नि एकदमै देशलाई चाहिँ नि नकारात्मक कुरा छ। एउटा भूमि मिचिने भनेको एउटा चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो राष्ट्र नै लिन खोजिरहेको कुरामा पनि अब खै त यहाँ खै सिरियस को छ त? कोही पनि सिरियस देखेको छैन। हुन त सरकारबाट यो किसिमको चाहिँ नि हुनुपर्ने हो। अब यिनीहरूले बिस्तारै बिस्तारै हेर्नुहोस्, यो गणतन्त्र आइसकेपछि चाहिँ नि यो संविधानले चाहिँ नि सबै चिजलाई चाहिँ नि बाँधेर राखेको छ। पहिला राजाको पालिमा नेपाली सेनाको सम्पूर्ण चाहिँ नि सुप्रिम कमान्डर चाहिँ नि राजा हुँदाखेरि यस्ता कुराहरू राजाबाट डिसिजन हुन्थे, राजाले गर्थे। अब अहिले यो कुराहरू कसलाई आएको छ? राष्ट्रपतिलाई आएको छ। अब राष्ट्रपति कसले बनाएको छ? राष्ट्रपति बनाउने त नेपाली जनताको राष्ट्रपति त उहाँ बन्न सक्नु भएको छैन। एउटा उहाँ त पार्टीको एउटा राष्ट्रपति बनिरहनु भएको छ, एउटा विदेशीको चाहिँ नि राष्ट्रपति बनिरहनु भएको छ। यो कुरामा चाहिँ नि के कालापानीमा चाहिँ नि अब नेपालले चाहिँ नि तयारी गर्ने बेला भएन। हामी त्यही एउटा चाहिँ नि जेनेरेसनबाट आएका होइनौँ। नालापानीका लडाइँ लडेर केटाकेटी आइमाई सबै हामी भिडेर हामी लडेका त्यही त्यसका सन्तति होइनौँ हामी। अब अहिले लिपुलेक चाहिँ नि त्यसरी कालापानीमा त्यसरी दिन रातै त्यसरी चाहिँ नि गर्दाखेरि चाहिँ नि अब खै त हाम्रो तयारी खै त?
तर गृहमन्त्री भन्छन् छिमेकीले दुःख मनाउ गर्नु पर्दैन, लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रै हो भन्छन्, फेरि नेपाली सुरक्षा फोर्स एउटै पठाउँदैन, कसरी लिनुहुन्छ त?
त्यही त मैले भनिहालेँ नि, यिनीहरू बोल्ने एउटा गर्छन्, गर्ने एउटा गर्छन्। पहिला बल्ल तल्ल एउटा नक्सामा ल्याइसकेपछि त त्यो कुराहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय युएनमा चाहिँ जानु पर्दैन, अन्तर्राष्ट्रिय अदालतहरूमा जानु पर्दैन, यी कुराहरू राख्नु पर्दैन, सेनाले पनि आफ्नो तयारी गर्नु पर्दैन? खै त नेपाली सेनाले पनि आफ्नो तयारी त गर्नु पर्यो होला। भला चाहिँ नि एउटा भूगोलको हिसाबले सेनाको हिसाबले उनीहरू ठुलो ठुलो होला, तर जस्तो रसियाले युक्रेनलाई चाहिँ म एक घन्टामा लिन्छु भनेर चाहिँ नि आक्रमण गरेको चाहिँ नि होइन, अहिले चाहिँ युक्रेन चाहिँ कसरी लडिरहेछ। त्यस कारण चाहिँ नि नेपाली सेना र चाहिँ नि सम्पूर्ण यो चाहिँ नि सरकार यो विषयमा चाहिँ नि एकदमै एक भएर चाहिँ नि अगाडि बढ्नु जरुरी छ।
तर सेनाले के गरोस्, एउटा गुल्म ब्यारेकमा त एउटा कैदी जस्तो बाँधेर राखिएको छ, सेना स्वतः स्फूर्त त्यहाँबाट बाहिर निस्किन सक्छ र सरकारको पर्मिसन बेगर नेपाली सेना?
होइन, त्यही त एउटा विडम्बनाको कुरा के हो भने एउटा सेनालाई चाहिँ नि एउटा संवैधानिक रूपमा सेनालाई बाँधेर राखेको छ। सेना तपाईँको दुई किसिमले चाहिँ नि परिचालन हुन्छ। एउटा तपाईँको स्थानीय रूपमा चाहिँ नि शान्ति सुरक्षा खल्बियो भनेर स्थानीय ऐनअनुसार त्यो सिडिओले चाहिँ लिखित रूपमा माग गर्यो भने स्थानीय युनिटबाट चाहिँ सेनाहरू चाहिँ अटोमेटिकली चाहिँ त्यो सेना स्थानीय कमान्डरले नै परिचालन हुनसक्छ। दोस्रो सेना भनेको चाहिँ नि तपाईँको यो दैविक प्रकोपमा चाहिँ नि सेना परिचालन हुनलाई स्थानीय कमान्डरले नै त्यहाँ चाहिँ नि कुनै आदेश कुरिरहनु पर्ने अवस्था हुँदैन। र अब रह्यो तपाईँको अर्को सेना परिचालन हुने भनेको चाहिँ नि तपाईँको यो सेनाको चाहिँ नि अहिले सुप्रिम कमान्डर भनेको राष्ट्रपति हो। अनि एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ, त्यसमा चाहिँ नि प्रधानमन्त्री पनि हुन्छन् र प्रधानमन्त्रीले त्यो कुराहरूलाई चाहिँ नि मनन गरेर सिफारिस गरेपछि राष्ट्रपतिको स्वीकृति बिना चाहिँ नि सेना चाहिँ नि अगाडि बढ्न सक्दैन। तर सेनाले पनि अब त्यो कुरालाई चाहिँ नि राष्ट्रपतिले यो मुख ताकेर बसिरहने, सरकारको मुख ताकेर बसिरहने हो भने त संविधानभन्दा त माथि त देश होला नि त। यो संविधान त परिवर्तन हुन्छ होला नि त, तर देश त परिवर्तन भयो भने त देश त सकियो। त्यसकारण चाहिँ नि संवैधानिक रूपमा ठुलो स्वरले चाहिँ नि राख्न नसके पनि अब चाहिँ नि सेनाले चाहिँ नि मधुर स्वरमा एउटा चाहिँ नि सानो स्वरमा भए पनि अब यी मन्त्री प्रधानमन्त्री यी राष्ट्रपतिलाई चाहिँ नि सम्झाउने बेला आइसक्यो।